नमस्कार, दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ सहारा पार्टी टिभी। 2075 साल माघ महिनाको 17 गते शुक्रबार। सुरु गरौँ आजको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशि भएकाहरूको भाग्य स्थानमा चन्द्रमाको प्रवेश हुँदैछ, तर पनि परिस्थिति विपक्षमा नै रहने संकेत देखिन्छ। कडा परिश्रम व्यर्थ खेर जान सक्छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग चित्त नबुझ्न सक्छ। बोलीमा संयमता अपनाउनु नै बुद्धिमानी हुनेछ। भनेको कुराले विपरीत अर्थ वहन गर्नेछ। नयाँ साथीभाइलाई झट्ट विश्वासमा लिनु हुँदैन। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। बन्द व्यापार र रोजगारीको क्षेत्रमा लगनशील र सक्रिय भएमा मात्र सफलता पाउनुहुनेछ। दाम्पत्य जीवन पनि निराशापूर्ण नै रहनेछ। मेष राशि भएकाहरूलाई शुभ रङ कालो रहेको छ। शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता काल भैरव। अशुभ रङ हरियो, अशुभ अङ्क 3, अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। न्यूनतम जाप सङ्ख्या 10 रहेको छ। मेष राशि भएकाहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने उत्तर दिशा फर्केर गर्दा लाभ हुने देखिन्छ। वृष राशि। वृष राशि भएकाहरूको मन रोमान्टिक र भावुक बन्नेछ। मेजमानीको अनुकूलता प्राप्त हुने देखिएको छ। दाम्पत्य सम्बन्ध सुखद रहने देखिन्छ। प्रेमको बन्धनमा बाँधिने बेला छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। आम्दानी बढ्न सक्छ। दिन ढल्दै जाँदा जिम्मेवारी बोध बढ्दै जानेछ। व्यावसायिक गतिविधिमा संलग्न हुनुपर्नेछ। विलासिताका क्षेत्रमा खर्च बढ्न सक्छ। शुभ रङ सिन्दुर रङ, शुभ अङ्क 7, शुभ दिशा पश्चिम रहेको छ। इष्टदेवता शिव पार्वती रहेका छन्। अशुभ अङ्क पहेँलो, अशुभ रङ पहेँलो, अशुभ अङ्क 2, अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्या नमः। न्यूनतम जाप सङ्ख्या 11 रहेको छ। वृष राशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने पश्चिम दिशा फर्केर गर्दा अधिक लाभ मिल्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि भएकाहरूको लामो समयदेखि रोकिएका काम बन्न सक्छन्। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना छ। मिष्टान्न भोजनको अवसर आउनेछ। शारीरिक प्रतिस्पर्धा र तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान र प्रतिष्ठाको प्राप्ति हुन सक्छ। आजको विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुने देखिन्छ। घरायसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायित हुनेछ। यात्रा लाभप्रद बन्न सक्छ। धेरै टाढा पनि जानु पर्दैन। आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्न सक्ने देखिन्छ। मिथुन राशि भएकाहरूको लागि शुभ रङ हलुका सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, शुभ देव शिवदेव रहेका छन्। त्यस्तै अशुभ रङ सुन्तले, अशुभ अङ्क 1, अशुभ दिशा पूर्व। कार्यसिद्धि मन्त्र ओम रा रा रावय नमः। न्यूनतम जाप सङ्ख्या 8 रहेको छ। मिथुन राशि भएकाहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने दक्षिण दिशा फर्किएर अथवा कार्यसिद्धि मन्त्र ओम रा रावय नमः मन्त्र जप गरेर अगाडि बढ्नुभयो भने पनि अधिक फाइदा मिल्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि भएकाहरूको आजको दिन आत्मबल बढ्नेछ।
हजुर।
शैक्षिक गतिविधिका लागि अनुकूल समय छ। पठन पाठनमा ध्यान दिनु बेस हुनेछ।
हजुर, नमस्कार।
आजको ज्ञान र चिन्तन उपयोग बन्न सक्छ।
म हो।
मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ।
सर हुनुहुन्थ्यो तर बिर्सिनु हुन्छ, के गर्नु सर?
बन्द व्यापारबाट लाभ मिल्नेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। दाजुभाइका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ।
हजुर।
माया प्रेमको वातावरण बन्नेछ। विपरीत लिङ्गीबाट सहयोग मिल्नेछ।
सारा सर? ए हजुर, भन्नुहोस् न, केही थियो कि?
शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता सरस्वती माता।
हजुर, हुन्छ।
अशुभ रङ कालो, अशुभ अङ्क 3, अशुभ दिशा उत्तर। कार्यसिद्धि मन्त्र ओम सरस्वतीय नमः। न्यूनतम जाप सङ्ख्या 7 रहेको छ। कर्कट राशि भएकाहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने पूर्व दिशा फर्केर गर्दा अधिक लाभ मिल्ने देखिन्छ। सिंह राशि। सिंह राशि भएकाहरूको चन्द्रमामा अशुभ घरमा छ। त्यसैले झैझगडा र वाद विवादका विषयमा अघि नबढेकै बुद्धिमानी राम्रो हुनेछ। यद्यपि शुभ ग्रहको दृष्टि रहेकाले मान्यजन, हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूसँगको छलफलबाट लाभ हुने सम्भावना छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखको राम्रो योग रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। आम्दानीको नयाँ स्रोत देखा पर्नेछन्। प्रदेशवासीहरूको लागि रोजगारी र व्यवसाय गर्नेहरूको खानपिन र मनोरञ्जनका क्षेत्रमा खर्च बढ्ने सम्भावना देखिन्छ। सानसयकालमा ज्ञानमूलक क्षेत्र आकर्षण बन्ने देखिन्छ। सिंह राशि भएकाहरूको लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर रहेको छ। इष्टदेवता भगवती दुर्गा। अशुभ रङ गाढा निलो, अशुभ अङ्क 2, अशुभ दिशा पश्चिम। कार्यसिद्धि मन्त्र ओम नम चण्डिकाय। न्यूनतम जाप सङ्ख्या 11 रहेको छ। सिंह राशि भएकाहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने उत्तर दिशा फर्केर गर्दा अधिक लाभ मिल्ने देखिन्छ। कन्या राशि। कन्या राशि भएका महानुभावहरूको लागि पराक्रम र प्रसिद्ध बनाउने समय रहेको छ। त्यसैले सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु हुँदैन। भोज भतेर र खानपिन जस्ता कार्यमा सहभागी बन्नुपर्ने समय रहेको छ। दीर्घकालीन फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्ने देखिन्छ। मन्द व्यवसायमा सोचेको फाइदा हुने दिन छ। आम्दानीमा बढोत्तरी हुनेछ। झैझगडा र वाद विवादमा विजयी बन्नुहुनेछ, तर बोली वचनमा कडापन त्यागेकै नै बुद्धिमानी हुनेछ। धार्मिक क्षेत्रमा मन आकर्षित हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता गणेश, अशुभ रङ गुलाबी, अशुभ अङ्क 1, अशुभ दिशा दक्षिण। कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायका नमः। न्यूनतम जाप सङ्ख्या 8 रहेको छ। कन्या राशि भएकाहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने दक्षिण दिशा फर्केर गर्दा अधिक लाभ मिल्ने देखिन्छ। तुला राशि। तुला राशि भएका महानुभावहरूको लागि आजको दिन बोलीको प्रभाव बढ्ने देखिन्छ। चेलीबेटी र कुटुम्ब पक्षका काममा समय दिनुपर्नेछ। नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्ने देखिन्छ। कारोबारमा सुधार आउने योग छ। प्रशंसकहरू बढ्नेछन्। विगतको श्रममा प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका रहेको छ। प्रतियोगितात्मक क्रियाकलापमा सफल हुनुहुनेछ। मिष्टान्न भोजन मिल्नेछ। शुभ रङ क्रिम, शुभ अङ्क 2, शुभ दिशा दक्षिण रहेको छ। इष्टदेवता लक्ष्मी माता, अशुभ रङ पहेँलो, अशुभ अङ्क 9, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यः नमः। न्यूनतम जाप सङ्ख्या 11 रहेको छ। तुला राशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने दक्षिण दिशा फर्केर गर्दा अधिक लाभ मिल्ने देखिन्छ। तुला राशिपछि वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभावहरूको लागि नयाँ कामको लागि अवसर आउने देखिन्छ। निर्माण तथा व्यावसायिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुने देखिन्छन्। बन्द व्यापार र रोजगारका क्षेत्रमा लाभ मिल्नेछ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुने योग रहेको छ। पारिवारिक जमघटमा मन रमाउनेछ। मन पर्ने वस्त्र, अलङ्कार आदि उपहार पाइने योग रहेको छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने देखिन्छ। शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता हनुमान रहेका छन्। अशुभ रङ हरियो, अशुभ अङ्क 8, अशुभ दिशा उत्तर। कार्यसिद्धि मन्त्र ओम हम हनुमन्त्य नमः। न्यूनतम जाप सङ्ख्या 10 रहेको छ। वृश्चिक राशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने पूर्व दिशा फर्केर गर्दा अधिक लाभ मिल्ने देखिन्छ। धनुराशि। धनुराशि भएका महानुभावहरूलाई यात्राको योग छ, तर चन्द्रमा अनुकूल छैन। त्यसैले यात्राका क्रममा होस पुर्याउनु नै बुद्धिमानी हुन्छ। काममा बाधा देखिए पनि आत्तिली हाल्नु पर्ने देखिँदैन। बेला बेलामा मनमा अशान्ति र छटपटी हुन सक्छ। बन्द व्यापारमा फाइदा नै हुनेछ। बहस र वाद विवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। नयाँ कामको वातावरण तयार हुँदैछ। अर्थलाभका अवसर आउनेछन्। कुनै गोप्य योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल छ। घर खर्चमा वृद्धि हुने देखिन्छ। शुभ रङ बैजनी, शुभ अङ्क 4, शुभ दिशा उत्तर रहेको छ। इष्टदेवता धर्मराज, अशुभ रङ हरियो, अशुभ अङ्क 7 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः रहेको छ। न्यूनतम जाप सङ्ख्या 19 रहेको छ। मिथुन र धनुराशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने उत्तर दिशा फर्केर गर्दा अथवा ओम चित्रगुप्ताय नमः कार्यसिद्धि मन्त्र जप गरेर गर्दा अधिक लाभ हुने देखिन्छ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सहारापाटी टिभी। सहारापाटी टिभीको दैनिक राशिफलमा अब बाँकी राशिफल। मकर राशि। मकर राशि भएका महानुभावहरूको पराक्रम र प्रसिद्धमा वृद्धि हुने समय छ। देवालय, मठ, मन्दिर आदिको भ्रमण र दर्शन हुने वा धार्मिक तथा आध्यात्मिक क्षेत्रतर्फको काममा सहभागी बन्नु पर्ला। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। प्रशासनिक र राज्यपक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। पठन पाठन र प्रायोगिक क्षेत्रमा लाभ लिन सकिनेछ। इष्टमित्रले प्रदान गरेको सरसल्लाहलाई पालना गर्दा फाइदा हुने योग रहेको छ। विश्वासको वातावरण हुनेछ। आत्मबल र निर्णय क्षमतामा वृद्धि हुने समय रहेको छ। घरासी वातावरणमा सुधार आउनेछ। रमाइलो पारिवारिक जमघट हुने समय रहेको छ। मकर राशि भएकाहरूको लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता सरस्वती माता, अशुभ रङ क्रिम, अशुभ अङ्क 6 रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्याः नमः रहेको छ। न्यूनतम जप सङ्ख्या 23 रहेको छ। मकर राशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने पश्चिम दिशा फर्केर गर्दा अधिक लाभ मिल्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि भएका महानुभावहरूको लागि काम गर्ने जाँगर बढ्नेछ। पारिवारिक सुख समृद्धिमा वृद्धि हुनेछ। काममा सोचे जस्तो सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर पनि प्राप्त हुने योग रहेको छ। नयाँ रोजगारीको सम्भावना छ। प्रतिस्पर्धीमाथि विजय प्राप्त हुनेछ। मातापिता र अभिभावक वर्गको स्वास्थ्यमा सुधार आउनेछ। कर्मचारीले हाकिमबाट महत्त्वपूर्ण कुरा फुत्काउन सक्नेछन्। व्यापार व्यवसायमा सोचे जस्तो लाभ पाइनेछ। आफ्नो क्षेत्रमा साख रहनेछ। शुभ रङ ध्वासे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण रहेको छ। इष्ट देवता महालक्ष्मी, अशुभ रङ कलेजी, अशुभ अङ्क 5, अशुभ दिशा पूर्व र कार्यसिद्धि मन्त्र ओम भूमिदेव्यः नमः। न्यूनतम जप सङ्ख्या 23 रहेको छ। कुम्भ राशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने दक्षिण दिशा फर्केर र कार्यसिद्धि मन्त्र ओम भूमिदेव्यः नमः 23 पटक जप गर्नुभयो भने अधिक फाइदा मिल्ने देखिन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएका महानुभावहरूलाई आज परोपकारी काममा खट्नुपर्ने दिन रहेको छ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ। ज्ञानगुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुने देखिन्छ। बन्द व्यापार फस्टाउनेछ। सानो प्रयासले रोकिएको काम बन्नेछ। तर्क वितर्क र प्रतिस्पर्धामा विजयी भइनेछ। घर परिवारमा सुमधुर वातावरण सिर्जना हुनेछ। साथीभाइले सहयोग गर्नेछन्। प्रेम र प्रणय प्रसङ्गका लागि पनि समय लागि अनुकूल रहेको छ। सानो प्रयासले भाग्य वृद्धि हुने समय रहेको छ। शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व रहेको छ। इष्ट देवता गुरुकुल रहेका छन्। अशुभ रङ चम्किलो, अशुभ अङ्क 4, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम गुरुभ्यः नमः। न्यूनतम जप सङ्ख्या 19 रहेको छ। मीन राशि भएका व्यक्तिहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने पूर्व दिशा फर्केर गर्दा अधिक लाभ मिल्ने देखिन्छ र कार्यसिद्धि मन्त्र ओम गुरुभ्य नमः 19 पटक जप गर्नुभयो भने पनि अधिक लाभ मिल्ने देखिन्छ। माथि उल्लेखित राशिफलहरूले जे जस्तो भने पनि तपाईहरू आफ्नो मन, वचन र कर्मका साथ आजको दिन अगाडि बढ्नुभयो भने, सकारात्मक सोच्नुभयो भने तपाईँको आजको दिन सफल, फलदायी र सुखमय नै बन्नेछ। आजलाई राशिफल यति नै। तपाईहरूलाई राशिफल कस्तो लाग्यो? सल्लाह प्रतिक्रिया कमेन्टमा गर्दै गर्नुहोला। यदि तपाईहरू हाम्रो सहारा पार्टी टिभी सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। हामी बिदा चाहन्छौँ। नमस्कार।